Guys, good afternoon. आज म तपाईँहरूलाई एउटा कुरो भन्न गइरहेको छु। अलि नजिक भयो होला, अलि नजिक भयो होला क्या। एउटा कुरो भन्न गइरहेको छु। अब सन्दिप लामिछानेको बारेमा अब सर्वत्र चासोको विषय छ। उनलाई चाहिँ एउटी महिलाले, एउटी कन्याले चाहिँ बलात्कारको मुद्दा दायर गरेपछि उनी सर्वत्र चाहिँ चर्चाको विषयमा छन् र यसमा दुई थरी कुरा छन्। कसैले अब सन्दिप लामिछानेले अब बलात्कार गरेको हो भन्ने पनि केही पक्ष छन् भने धेरैजसो चाहिँ सन्दिप लामिछानेले बलात्कार गरेको होइन भन्नेमै छन्। अब बलात्कार भन्ने कुरो त अब त्यति आरोप मात्रै लगाएर हुँदैन, त्यसको लागि चाहिँ अब तथ्य प्रमाणित पनि हुनुपऱ्यो, पुष्टि पनि हुनुपऱ्यो। अब कसैलाई बलात्कार, कुनै महिलाले चाहिँ मलाई बलात्कार गरौँ भन्दैमा त्यो पुरुष चाहिँ दोषी नै हुन्छ भन्ने छैन। अब सन्दीपको हकमा पनि यही लागु हुन्छ। उनी चाहिँ अब नेपाली क्रिकेटका चाहिँ अब महानायक हुन्, कप्तान हुन्, भूतपूर्व कप्तान हुन्। त्यसले गर्दाखेरि उनीलाई चाहिँ अब न्याय सबैले दिलाउनुपर्छ, सबै मिलेर। यदि उनी विरुद्ध चाहिँ त्यो महिलाले चाहिँ यथेष्ट प्रमाणहरू कानुनसम्मत तरिकाले पेस गर्न सकिन् भने त्यो ठिकै हो, मान्न सकिने कुरा हो। होइन भने चाहिँ सन्दिप लामिछानेले चाहिँ बलात्कार गरेको हो भन्ने कुरो प्रमाणित हुन सक्दैन। यस्तै चर्चाको विषयमा रहेका लामिछाने विदेशमा हालसम्म रहिरहेका अवस्थामा आज मात्रै उनी नेपाल अवतरण भएका छन् र नेपालमा चाहिँ उनलाई अवतरण हुने बित्तिकै पुलिसले चाहिँ नि पक्रेर भन्दा पनि उनले आफैले आत्मसमर्पण गरेका छन् प्रहरी सामु र उनलाई चाहिँ अहिले मेडिकल चेकअप पश्चात चाहिँ गौशाला प्रहरीले चाहिँ हिरासतमा राखेको छ र सन्दिप लामिछानेको लागि सबैले आवाज उठाउनु जरुरी छ। जबसम्म तथ्य प्रमाणहरू यथेष्ट हुँदैनन् तबसम्म उनी दोषी हुन् भन्न सकिँदैन। जस्तो कि अब निर्मला पन्त, भागीरथी भट्ट जस्ता चाहिँ महिलाहरू चाहिँ अब जीवित थिए भने उनीहरूले बलात्कार के हो भन्ने कुरो प्रमाणसहित पेस गर्नुहुन्थ्यो होलान्। तर अहिलेका जुन महिलाहरू आफ्नो निहित स्वार्थपूर्तिको लागि चाहिँ पुरुषलाई चाहिँ बलिको बोको बनाउने कुचेष्टा गर्छन्, यो एकदमै सरासर गलत छ र यसमा सबैले आवाज उठाउनु जरुरी छ।
टोलीका निलम्बित कप्तान सन्दिप लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। आफू स्वदेश फर्किन लागेको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिइसकेका थिए। सन्दिप लामिछाने विरुद्ध उजुरी पर्दा उनी क्यारेबियन लिग खेल्न नेपाल बाहिर थिए। उनी विरुद्ध नेपाल प्रहरीको आग्रह अनुसार अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। विमानस्थलबाट नियन्त्रणमा लिए लगत्तै प्रहरीले सन्दिप लामिछानेलाई मेडिकल जाँचका लागि केएमसी अस्पताल लगेको थियो। त्यहाँबाट अहिले उनलाई गौशाला प्रहरी वृत्तमा लगिएको छ। त्यसैगरी सन्दिप लामिछानेका वकिल भन्छन्, प्रहरीले गोपनीयता कायम गरेन। सन्दिप लामिछानेले आफूले आत्मसमर्पण गर्न लागेकाले हतकडी नलगाइदिन र आफ्ना वकिलहरूलाई विमानस्थलमै उपस्थित गराइदिन प्रहरी समक्ष माग राखेका थिए। तर उनका ती दुवै मागहरू सम्बोधित भएनन्। प्रहरीका अनुसार उनलाई गौशाला वृत्तमै राखेर अनुसन्धान अघि बढाइनेछ।
अगाडिदेखि।
त्यसैगरी सामाजिक सञ्जालमा सन्दिप लामिछानेको गिरफ्तारीलाई लिएर प्रतिक्रियाहरू आउने क्रम जारी रहेको छ। प्रदीप चौलागाई फेसबुक पेजमा लेख्नुहुन्छ, 10 बजेदेखिको निरन्तर व्यग्र प्रतीक्षापछि अन्तर्राष्ट्रिय स्तरकै कुख्यात अपराधी पक्रन सफल भयौँ भनेर सायद प्रहरीले तकमा पनि थाप्ला। बलात्कार के हो, यसको पीडा सायद निर्मला र भागीरथी जस्ता पीडितले भन्न सक्थे यदि जीवित भएको भए। निर्मला र भागीरथी जस्तालाई जिस्क्याउने यस दृश्यले बलात्कार र हनी ट्र्याप बीचको फरक छुट्याउन सफल होस्, कुनै पनि पक्षबीच न्याय नमरोस्। अन्तमा सन्दीपको हातमा छोपिएको हतकडी होइन, क्रिकेटको बल हेर्ने इच्छा धेरै नेपालीहरूको छ। त्यसैगरी अलिस खरेल लेख्नुहुन्छ, अपराध पुष्टि नभएसम्म हतकडी लगाउनु।